ल साथी, welcome back to my YouTube channel। मेरो युट्युब च्यानल फेरि तपाईँलाई स्वागत छ। फेरि आज पनि म अर्को नयाँ भ्लग लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। यो भ्लग पनि हो एउटा तपाईँलाई जानकारी पनि होइन, कतिपयलाई त थाहा पाइसक्नुभयो होला कतिपय कुराहरू, अनि कतिपयलाई थाहा छैन होला। त्यो कुरा चाहिँ तपाईँहरूलाई म जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु साथीहरू। अनि त्यही हो साथीहरू, हिजो खतरै पानी पर्यो। म हिजो कसरी बाढी कतिको आयो, कतिको ठुलो आयो भनेर चाहिँ म यो भिडियोको अन्तिम अन्तिमतिर तपाईँलाई त्यो भिडियो राख्नेछु। र आज चाहिँ नेक्स्ट डे हो होइन, हिजो चाहिँ शनिबार अनि आज चाहिँ आइतबार। शनिबार शुक्रबार बेलुकादेखि परेको, हिजो शनिबार दिनभरि पर्यो, आज आइतबार। अनि त्यही हो साथीहरू, पानी खतरनाकै पर्यो। अनि त्यसपछि एकै नासले क्या झरर पानी परेको परे भयो। अनि त्यसपछि एकैचोटि दर्कियो भने त एकदमै डेन्जर छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ इमाडोल गएको थियौँ। इमाडोल जाँदा पनि त्यहाँ हरिसिद्धिमा यहाँदेखि हिँडेर हरिसिद्धिसम्म जानु पर्थ्यो। अनि त्यसपछि त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि गाडी चल्दैन कि जस्तो चाहिँ लागिरहेको थियो, किनकि पानी परेको थियो। अनि पानी पर्दाखेरि को मान्छे हिँड्छ र होइन, बेलुकैदेखि बिहान दिनभरि बेलुकैसम्म परेको थियो। त्यही भएर गाडी चल्दैन हो कि जस्तो लागेको थियो। अनि चल्छ कि चल्दैन कन्फ्युज भयो। त्यसपछि गयौँ, जाँदाखेरि गाडी चलेकै रहेनछ साथीहरू है। अनि गाडी चलेकै रहेनछ। अनि त्यसपछि हिँडेर उता सानो गाउँसम्म हिँडेर गइयो। अनि त्यसपछि सानो गाउँदेखि चाहिँ कुर्दा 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 बल्ल बल्ल टेम्पो आयो। टेम्पो चढेर चाहिँ अनि इमाडोलको कृष्ण मन्दिरसम्म गइयो। अनि त्यसपछि चाहिँ त्यहाँदेखि हिँडेर दिदीकान्छीको कोठासम्म पुगियो। त्यसपछि त्यो भिडियोहरू चाहिँ गरिएन, अलिकति बिजोगै थियो पानी परेर होइन, अनि भिडियो पनि गरिएन। त्यसपछि पुगियो अनि भात भान्सा यताउता खानासाना खाइएर सुतियो। अनि त्यसपछि आज बिहान चाहिँ हामी यता फर्केर हाम्रो देख्न सक्नुहुन्छ हाम्रो 5 करोडको बिल्डिङमा आइपुगेका छौँ साथीहरू। त्यही हो साथीहरू, अब के भन्नु होइन, अब यसो समाचारहरू हेर्दाखेरि इलाममा, हाम्रो पूर्वको इलाममा 18 जनाभन्दा बेसी मान्छेको मृत्यु भइसकेको रहेछ होइन, सब फेला पारिसक्नु भएको रहेछ। अनि त्यही हो साथीहरू, इलाममा 18 जना बेसीको मृत्यु भइसकेको रहेछ। अब कतिजना 52-60 जना नै बेपत्ता होइन देशैभरि। अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ काठमाडौँतिरको हावापानी चाहिँ अहिले त्यति खतराजनक छैन भन्ने समाचार आएको रहेछ। अनि त्यसपछि अझै पूर्वतिर चाहिँ खतरा चाहिँ हुने सम्भावना भनेर भनेको छ समाचारले। अनि त्यही भएर साथीहरू, गाउँतिर पूर्वतिर कोही हुनुहुन्छ भने भिडियो हेर्ने होइन हुनुहुन्छ भने चाहिँ नआउँदा नै ठिक होला होइन, आनन्दले बस्नु होला एक दुई दिन, अनि त्यसपछि आउँदाखेरि चाहिँ ठिक होला। अहिले चाहिँ किनभने बाटोहरू चाहिँ एकदमै डेन्जर छ होइन। अनि त्यसपछि पानी परेको भएर पहिरो जान सक्ने सम्भावना भएकोले अनि गाडी नचल्ने कुरो भएको रहेछ। अनि त्यही हो साथीहरू, अब स्टे सेफ भन्न चाहन्छु सबैजनालाई। अनि त्यही हो साथी, अब हिजो बेलुकाको भिडियो चाहिँ हेर्नु होला है त।
खोला यस्तो छ है साथीहरू, हेर्नु होला खोला के को रूपमा बढिरहेछ। आमामामामा, ल हेर्नु साथीहरू, हेर्नु त, खेतबाट पनि यस्तरी पानी आइरहेछ, यस्तरी सर। अब यसरी यहाँ बसेर अब हुँदैन यार, भाग्नुपर्ने हुन्छ। यस्तो छ अवस्था, यस्तो छ अवस्था। हेर्नु त, धान पनि यस्तो भइसकेछ। खोला त अब रातभरि त कहाँ आइपुग्यो, यहाँ माथि आइपुग्छ नि साथीहरू।
रातभरिमा त पानी त यहाँ चढ्छ भने यार पक्का हो, कन्फर्मै हो। होइन साथीहरू, अलिकति माथिसम्म हेर्नु जाउँ होइन। पानी परेको परेछ, रोकिनेवाला सङ्केत छैन। अब नरोकिसकेपछि त खोला त झन्झन बढ्ने भइ नै हाल्यो है। अब यो पुल पनि लान्छ होला। हेर्नुहोस् है साथीहरू, हान्दैछ होइन, हेर्नुहोस् आपत्ति पो आइलाग्ने भयो साथीहरू। हेर्नु होला साथीहरू, त्यहाँ माथि अलिकति पोहोर सालको त्यो असोज 12 गतेको बाढीले गर्दाखेरि यतानिरको खेत चाहिँ हल्का बगाइसकेको थियो। त्यसलाई के गर्दैछ होइन, त्यसलाई हानेको छ कि छैन भनेर यसो हेर्नु पर्यो भन्ने विचार हो। ल साथीहरू हेर्नु, पानी त आमामाम। अब यसले केही गर्दैन भन्न त सकिँदैन पक्कै पनि। ल हेर्नु होला, यता पनि अलिअलि आउँदै रहेछ। ल साथीहरू, ल यता पनि आउँदैछ क्या। उता खोला भइहाल्यो, यता यो खेत थियो, खेत पोहोर सालै यताको यस्तो खाल्डो बनाइसकेको थियो, यता पनि छिर्दै रहेछ। ल ल अब भयो त। आमामामामा। फर्किउँ साथीहरू, अब फर्किने हो, फर्किने मात्रै नभएर अब इमाडोल हाम्रो दिदी कान्छीको कोठातिर कुद्नुपर्ने अवस्था भइसक्यो। अब यो पानी रोकिँदै रोकिँदैन यो है, त्यत्रो ठुलो बाढी आइसक्यो अहिले नै। अब रातभरि यसै गरी पर्यो भने त झन् डेन्जर हुन्छ, सुत्न पनि पाइँदैन, अब डर भइहाल्छ है, कहाँ भागौँ राति त है। आमामामा, कति ठुलो हौ आमामामा, सर्पै भन्न थालेँ मैले त, गडेउला कत्रो ठुलो क्या। ल हेर्नु साथीहरू, यो हान्दैछ, यो पनि बगाउँछ। यो तिनवटा पुल छ हाम्रो यता खोला छेउमा, यो एउटा भइहाल्यो। अनि एउटा यता हाम्रो सासु आमाहरूकोमा त्यहाँ एउटा छ, अनि त्यसपछि उतापट्टि हामी बसेको नजिकै एउटा पुल छ, तिनवटा पुल हो। अब यसलाई त आज त राख्दैन यार, यसलाई पक्कै। अनि उतापट्टि अब के हुने हो थाहा छैन है। ल यस्तो छ। ल साथीहरू, अब यो भिडियो चाहिँ भोलि आउँछ होला सायद, भोलि हाल्छु। आमामामामामामा, आमामा धान सुतेको हेर्नु त साथीहरू। समय राम्रो छैन साथीहरू, समय एकदम खराब समय मात्रै चलिरहेछ है। अब आन्दोलन सान्दोलनले गर्दाखेरि, जेनजी आन्दोलन गर्दा कतिजनाको ऊ भइसक्यो है, मान्छे मर्नु पर्यो है। अब यो भोलबाढीले गर्दाखेरि कति मान्छे मर्ने हो थाहा छैन है।